नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, बारामा कर्फ्यू नै लाग्न पुग्यो। त्यहाँ नेकपा एमालेका महासचिव र पछिल्लो समय केपी ओलीलाई संरक्षण दिइरहेका महेश बस्नेत भाषण गर्न जाने भनेर लागेका थिए, तर तिनीहरू त्यो प्लेनमा चढेर आउने हो भने बुद्ध एयरको विमानलाई हामी अवतरण नै गर्न दिँदैनौँ भनेर जेनजीका नवयुवाहरूले विमानस्थलमा हङ्गामा गरे, नारा गरे, जुलुस गरे। त्यसपछि त्यो फ्लाइट नै क्यान्सल भयो। त्यो फ्लाइट त क्यान्सल भयो, शङ्कर पोखरेल, महेश बस्नेतहरू त बारा जान पाएनन्। त्यो फ्लाइट मात्रै क्यान्सल भएन, त्यसमा कोही पनि जान पाएनन्। हुँदा हुँदा कर्फ्यू नै लाग्नु पर्यो, हुल, दङ्गा, आगजनी सम्पूर्ण कुराहरू भए। यस्तो देखियो कि त्यो कुरा यसरी फैलियो र फैलिएको देख्दाखेरि नेपालका आन्तरिक विमानस्थलहरू सुरक्षित छैनन् भन्ने प्रष्टैसँग सन्देश गयो, जसले गर्दाखेरि त्यो विमान चढेर ओहोर दोहोर गर्ने मानिसहरूलाई धुकचुक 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 हुनु पुग्यो। अनि त्यही मुद्दालाई बोकेर नेपालका राजनीतिक पार्टीहरूले प्रश्न गरेका छन्, खास गरी नेकपा एमाले, त्यो पार्टीका एकजना स्थायी कमिटीका सदस्य जो हिजो प्रधानमन्त्री रहँदा केपी ओलीका राजनीतिक सल्लाहकार थिए, विष्णु रिमाल, उनले लेखेका छन्, अध्यक्षलाई स्थान हद अनि महासचिव चढेको विमानलाई अवतरण नै गर्न नदिने हुङ्कार अनि एकजना नेता जो भाषण गर्न गइरहेका थिए तिनलाई पनि अवतरण गर्न नदिने कुरा, अनि यसरी स्थान हददेखि अवतरण गर्न नदिने कुराले सरकार चुनाव गर्न दत्तचित्त छ भनेर कसरी मान्ने भनेर उनले प्रश्न गरिदिएका छन्। प्रश्न सामान्य हो, यो प्रश्न विष्णु रिमालको मात्रै होइन, यही प्रश्न भीमार्जुन आचार्यले गरेका छन्, यही प्रश्न चन्द्र भण्डारीले गरेका छन्, यही प्रश्न अन्य थुप्रै नेताहरू विश्वप्रकाश शर्मासम्मले पनि गरेका छन्। अर्थात् सरकार चुनाव गराउँदैछ भन्ने कुराको के ग्यारेन्टी छ? यसले चुनाव गराउँदै छैन भन्ने सन्देश दिएको छ र एउटा जङ्गली राज देखियो भनेर उनीहरूले अभिव्यक्ति दिएका छन्। हुन पनि लोकतन्त्रमा व्यक्तिको स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकारलाई बन्देज गर्न पाइँदैन, वाक स्वतन्त्रतालाई बन्देज गर्न पनि पाइँदैन। व्यक्तिले सङ्गठन गर्न पाउँदछ, विचार अभिव्यक्तिहरू दिन पाउँदछ र आफ्ना कुराहरू व्यक्त गर्न पाउँदछ। त्यसकै भरमा स्थान हददेखि लिएर त्यो विमान अवतरण गर्नै दिन्न भन्ने जुन एउटा अर्कै प्रकारको वातावरण देखियो, त्यसलाई केपी ओलीले गुन्डा त के भनौँ, विद्वान रहेछन् भनेर टिप्पणी गरेका छन्। भनेका उनले गुन्डा नै हुन्, सच्याएर विद्वान भनेका छन्। जे भन्नुहोस्, यो ठिक भएन। यसलाई आफ्नो आफ्नो शैली, शिक्षा, संस्कार, आचरण अनुसार शब्द चयन गर्न सकिन्छ, तर तरिका ठिक भएन भन्ने मूल कुरा हो। यसमा दुई मत पटक्कै रहेको छैन। यस्तो कार्यले जेनजी पुस्ताले हिजो जुन आवाज उठाएको थियो उनीहरू बिस्तारै खिँदै जानेछन्, कमजोर हुँदै जानेछन् र यसलाई क्रान्ति भनिने छैन, अराजकता भनिनेछ। यो अराजकता मौलाउँदै र पन्पिँदै गयो भने यसले ल्याउने ठुलो समस्या नै हो र अहिले त्यो समस्या देखा पर्न खोजिरहेको छ। अराजकताले कसैलाई फाइदा गरेको छैन। अराजकताको सिंहासनमा कोही बसिरहन सक्दैन। अराजकताको अगाडि सबै झुक्नुपर्छ भन्ने पनि छैन। त्यसको एउटा सीमा हुन्छ, त्यसपछि त्यो निस्तेज भएर जान्छ, सिद्धिएर जान्छ। अराजकतालाई अराजकताले नै सिद्ध्याइदिन्छ। मुलुक चाहिँ अफगानिस्तान जस्तो हुन्छ। जित कसको भयो त? यो प्रश्नको उत्तर मात्रै दिने हो भनेदेखि पनि उत्तर पाइन्छ, हरेक व्यक्तिले उत्तर पाइन्छ। अराजकता नेपालमा अहिले जरो किलो काटेर बसेको छ। यो कुरालाई सबैले ध्यानपूर्वक सुन्न जरुरी रहेको छ। अराजकता यसै गरी फैलिँदै जाने हो भने नेपाल तालिबानले शासन गरेको अफगानिस्तान जस्तो हुनेछ र यही प्रचार संसारभर फैलिनेछ, जसले गर्दा हामी कुनै एउटा सभ्य समाजको रूपमा परिचित हुने छैनौँ। हामी एउटा जङ्गली कबिलाको सरकार, कबिलाको राज्यको रूपमा परिणत हुनेछौँ। के खोजेको यो कुरा प्रश्न पार्नु पर्दछ। अहिले बाराको र सिमराको दृश्य देख्दाखेरि फेरि मन कटक्क खाने खालको भएको छ।
एयरपोर्ट अगाडिको दृश्य हो यो। प्लेन ल्यान्ड हुन पाएन। नेताहरूलाई यहाँ कुरेर बसेका छन् सबैजनाले।
भदौको 23 र 24 गते जुन दृश्य देखेर हामी रोएका थियौँ, जसको मन भारी भएको थियो, तिनै मानिसको मन फेरि भारी भएको छ। विमानस्थलको हालत यस्तो देखिसकेपछि एउटाले विमान ओर्लिनै दिन्न भन्ने, अर्को गई छाड्छु भन्ने, कसले कहाँनिर बल जफ्ती प्रयोग गर्यो बेग्लै कुरा हो। सिधा कुरा छ कि त्यहाँ जसले त्यहाँ अवतरण नै गर्न दिन्न भनेको थियो, यो अराजकता हो र यो एउटा मानवता विरुद्धको कृत्य हो। जसले गरेको भए पनि यो गलत हो। तर यो सँगै जोडिएको कुरा छ, नेकपा एमालेका नेता कार्यकर्ताहरूले जसरी अभिव्यक्ति दिइरहेका छन् त्यो अभिव्यक्तिले जेनजीलाई, त्यो आन्दोलनकर्ताहरूलाई अलिकति चोट पुर्याएको छ। तीखर ढङ्गबाट उनीहरू बोलिरहेका छन्, त्यसले मन छोयो होला, तर शब्दले मन छोएको कुरालाई या चित्त दुखेको कुरालाई विमान नै अवतरण गर्न दिन्न भन्ने सोच राख्नु भनेको उस्तै उस्तै हो। अर्थात् ऊ पनि अराजक, ऊ पनि अराजक। तपाईँ अराजक हुनुभयो भने मलाई अराजक हुने छुट रहेको छैन, म अराजक भएँ भने तपाईलाई अराजक हुने छुट रहेको छैन। जेनजी पुस्ता जो यो देशको मुहार बदल्छु भनिरहेको छ, उसले यस्ता कुराहरूमा ख्याल गर्नुपर्दछ। क्रान्ति कुन हो, अराजकता कुन हो, हुलदङ्गा कुन हो, यो कुरा ध्यानपूर्वक बुझ्न सकेन भने पुस्ता जुनसुकै होस् त्यो खाल्डोमै जान्छ, त्यो भड्खालोमै पर्छ। त्यसकारणले अघिल्लो पुस्तालाई श्राप्दै गर्दाखेरि नयाँ पुस्ताले पनि सृजनशील काम गर्न सक्नुपर्दछ र त्यो सृजनशील काम मार्फत हामी अलग हौँ, अनुहार मात्रै बेग्लै होइन, सोच पनि बेग्लै छ भनेर उसले प्रष्टैसँग सन्देश दिन सक्नुपर्दछ। त्यसै कारण त्यो सन्देश दिन नसकेकै कारण आज केपी ओली मैदानमा उत्रेर भाषण गरिरहेका छन् र उनी भनिरहेका छन् त्यहाँ विद्वानहरू होलान् भनेको गुन्डा रहेछन्, गुन्डा भने मारिहाल्छन्, विद्वान नै होलान्। उनले फेरि तीखो प्रहार गरेका छन्। यो तीखो प्रहार मार्फत उनी भनिरहेका छन् अराजकता मौलायो र उनले प्रहार चाहिँ सरकारलाई गरिरहेका छन्। र यो हाहुको सरकार त उनले भनि नै रहेको थिए, संविधानले चिन्दैन त्यो पनि भनिरहेका थिए, सरकारले निर्वाचन गराउन सक्दैन फेरि पनि भनेका छन्। कारण एउटा विमान अवतरण गर्न सक्दैन, एउटा व्यक्ति आम सभामा जान सक्दैन, एउटा व्यक्तिका भाषणहरू अर्को व्यक्तिले सुन्न, पचाउन र सहन सक्दैन भने त्यो सरकारले कसरी चुनाव गराउन सक्दछ? त्यो सरकारले कसरी शान्ति सुव्यवस्था कायम गराउन सक्दछ? त्यो सरकारले कसरी निर्भयको साथ हिँड्ने वातावरण निर्माण गर्न सक्दछ? केपी ओलीले यहाँनिर छक्का प्रहार गरेका छन्।
केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन।
सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमाले माथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो। हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? सभा गर्न खोज्यो, ढुङ्गा लगाउनु, मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो।
केपी ओली जसरी बोलेका छन् यति मात्रै बोलेका छैनन्, उनले अलि अगाडिसम्म तीखो वचन प्रहार गरेको र आफ्नै शासनकालमा आफैले कुनै बेला नाति भनेको दुर्गा प्रसाईलाई थुनेका थिए। अहिले भाषणको क्रममा उनले तिनै दुर्गा प्रसाईलाई मध्यरातमा किन समातेको भनेर प्रश्न गरेका छन्। तिनै केपी ओली हुन् र तिनकै सरकार थियो जति बेला रवि लामिछानेलाई मध्यरातमा समातिएको थियो, स्थान परिवर्तन गरिएको थियो। त्यति बेला निकै धेरै आलोचना उनको भएको थियो, त्यो सरकारको भएको थियो, प्रहरीको भएको थियो। अहिले तिनै केपी ओली दुर्गा प्रसाईलाई मध्यरातमा किन पक्राउ गरिएको भनेर प्रश्न गरिराखेका छन्। समय हो, समयले अनेक कुराहरू देखाइदिँदो रहेछ। अहिले त्यो दृश्य पनि देख्नु परेको छ, हेर्नु परेको छ, बुझ्नु परेको छ। अर्थात् उनी अहिले बाहिर बसेर जस जसमाथि प्रहार गर्दाखेरि सरकार कमजोर हुन्छ भन्ने उनलाई लागिरहेको छ, त्यहाँ प्रहार गरिरहेका छन्। त्यसकारण उनी हिजो आफैले पक्राउ गरेका दुर्गा प्रसाईको पनि पक्षमा बोलेका छन्। यो विचित्र अनौठो हो, यो राजनीति हो या लाजनीति, निर्णय तपाईहरूले नै गर्नुहोला। तर उनी बोलिरहँदाखेरि एउटा कुरा आइरहेको छ, उनीले दिन खोजिरहेको सन्देश पनि आइरहेको छ। मानिसहरूले बुझेका छन् एमाले के चाहन्छ भनेर। एमाले सरकारको र जेनजीको विरोध गरेर ऊ बिस्तारै जनताको बीचमा जान खोजिरहेको छ। यो मुद्दा बोकेर सँगै ऊ संसद पुनर्स्थापनको मुद्दा पनि बोकिरहेको छ। यो मुद्दा बोकेर ऊ बिस्तारै जनतामा स्थापित हुन खोजिरहेको छ, जनतामा जाने बाटो खोजिरहेको छ। तर सरकारले स्थान हद तोकेर कर्फ्यू लगाएर भाषण गर्न जाने मानिसलाई सुरक्षा पनि दिन नसक्ने अवस्थाको निरीहता प्रकट गरेर म कमजोर छु भन्ने प्रमाण दिइरहेको छ। यसले झन ठुलो बल नेकपा एमालेलाई मिलिरहेको छ। जसरी केपी ओली कुर्लिरहेका छन् त्यसै गरी महेश बस्नेत पनि कुर्लिरहेका छन्। उनी बारा जान चाहिरहेका थिए। अहिले केपी ओलीलाई गुन्डुमा शरण दिएर, सुरक्षा पनि दिएर, कुटी पनि बनाइदिन्छु भनेर आश्वासन पनि दिएर उनी ठुलै नेता बनिरहेका छन्, दानवीर बनिरहेका छन्। मसँग एक जोर लुगा छ भनिरहेका महेश बस्नेत अब केपी ओलीलाई पाल्न सक्ने भएका छन्। अहिले उनी पालेर बसिरहेका छन्। गुन्डुमा जानको लागि सकस छ, किनभने उनले सुरक्षाको इन्तजाम गर्दा अरूलाई असुरक्षा मिलिरहेको छ, तर त्यो कुराको हेक्का उनले राखिरहेका छैनन्। केपी ओलीले पनि यो कुराको हेक्का राखिरहेका छैनन्। तिनै महेश बस्नेत बाह्र जान खोजेका थिए, अहिले उनलाई एमाले जनले पत्याइरहेका छन्, किनभने उनले केपी ओलीलाई शरण दिएका छन्। कसैले सुरक्षा दिन नसक्दा उनले सुरक्षा दिइरहेका छन्। घर जलेर बेघर भइरहँदा, डेरामा बसिरहँदा, उनी आफ्नै घर पनि जलेर बेघर भइरहँदा केपी ओलीलाई घर दिलाएर बसिरहेका छन्। त्यसकारण महेश बस्नेतको उचाइ बढिरहेको छ। सम्भवतः मङ्सिरमा हुने महाधिवेशनबाट केपी ओली अध्यक्ष भए भने उनले महेश बस्नेतलाई राम्रै पद दिनेछन्, यो कुरा प्रष्टैसँग बुझ्न सकिन्छ र एमाले यो कुरा बुझेको पनि होला। त्यसै कारण बाह्र जान नपाएका अनि त्यहीँबाट फर्किनु परेका महेश बस्नेतले हतार हतार पत्रकार सम्मेलन गरेर आगो उकालेका छन्।
आज देशको अवस्था जटिल छ। देशमा अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले नङ्ग्रा गाडेका छन्। आफूलाई राष्ट्रवादी भन्ने, आफूलाई विकासवादी भन्ने, आफूलाई जनताको पक्षधर भन्ने शक्तिहरू पनि छदम भेषमा छन् र उनीहरूले यो लोकतन्त्रलाई समाप्त गर्न खोज्दैछन्, विधिको शासनलाई समाप्त गर्न खोज्दैछन्, दलीय व्यवस्थालाई समाप्त गर्न खोज्दैछन्, राजनीतिक दलहरूलाई समाप्त नगरिकन आफ्नो स्वार्थ पूरा हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यसो भएको हुनाले जेनजीको नाउँमा 23 र 24 गते आन्दोलन होइन, देशलाई हमला भयो, देशलाई एउटा युद्धको रणभूमि जस्तो बनाइयो भन्ने हाम्रो निष्कर्ष जो थियो, विविध घटनाक्रमहरूले दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ। दुर्गा प्रसाईजीलाई मध्यरातमा गिरफ्तार गरियो। दुर्गा प्रसाईजीका असंख्य कमजोरी होलान्, असंख्य गल्ती होलान्, तर जुन इस्युमा उनलाई गिरफ्तार गरियो बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो। उनले यो आन्दोलनका नाममा भएका घुसपेटहरूलाई एक्सपोज गरेका कारणले उनी आज जेलभित्र छन्। उनलाई विगतमा बैंक ठगीको आरोप लाग्थ्यो, विगतमा धेरै चिजहरू उनीमाथि आरोप थिए, तर उनलाई आज चाहिँ ती कुनै आरोपमा होइन, उनलाई चाहिँ आन्दोलनमा भएको विदेशी चलखेल र हस्तक्षेपलाई एक्सपोज गरेको आरोप छ। म यो जेनजी आन्दोलनको घोडा चढेर रफ्तारमा हिँडिरहेको, यो आफूलाई अरबी घोडा ठान्ने, यो अरबी घोडा होइन, यो लोकल खच्चर चढेर हिँडेको सुशीला कार्कीको सरकारलाई अनुरोध गर्न चाहन्छु, उठेका विषयहरू त स्पष्टीकरण दिने होला नि, प्रश्न पार्ने होला नि। 23 गते सिभिल हस्पिटलमा गएर घाइतेहरूलाई तपाईँले जुन ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गरेर उचाल्नुभयो अन्तर्राष्ट्रिय डिजाइनमा, आज ती घाइते परिवार र शहीद परिवार माइतीघर मण्डला र तपाईँका मन्त्रालयमा धाइरहँदा तपाईँहरूले दिएका जवाफहरू चित्त बुझ्दा छन् त? ल हामी त तपाईँहरूसँग रिसाएकै हौँला। आन्दोलनका मर्म र भावना बोकेका, पीडा दुःख बोकेका, आफ्नो परिवार गुमाएका सदस्य खुसी छन्। महावीर पुनले दिएको जवाफले उनीहरू खुसी भयो होला त? जेनजी दुईले जाँदाखेरि क्यामेरा लिएर मेरो अगाडि नाउ, गाउँ जाऊ, चुनाव लड, जित, सरकार बनाऊ, अनि माग पुरा गर, यो कुराले खुसी होला नि त ती जेनजी आन्दोलनकर्ताहरू। ओम प्रकाशजीले दिएको जवाफले उनीहरू खुसी होला नि त। नयाँ खोज्छ कि पुरानो खोज्छ, दल खोला। हामी कुनै दलमा आबद्ध हुँदैन, हामी चुनावमा जाँदैनौँ, त्यो भएर हाम्रो मतलब छैन। यसबाट के बुझिन्छ भने दलीय व्यवस्थाको विकल्पको रूपमा निरङ्कुश शासन अथवा निर्दलीय शासन अथवा गैरजिम्मेवार व्यक्तिहरू शासनमा जाँदा न जनताको पहुँच हुँदो रहेछ, न आन्दोलनको भावना समेटिँदो रहेछ, न जनताको भावना समेटिँदो रहेछ। आज यो 2.25 महिनाको अवधि चाहिँ नेपाल चाहिँ एउटा हरिबिजोग पारामा गइरहेको छ।
कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब बजेट। गोकुल बास्कोटा र महेश बस्नेतलाई खुब माया गर्छन् भनेर ठान्नु होला, किनभने त्यतिखेर केपी ओलीको सरकार हुँदा हामी दुईजना मिलेर हालेको बजेट हो त्यो। लामा कन्स्ट्रक्सनको 75% सेयर उनका भतिजाले किनेका र उनका भतिजाले केपी ओली सरकार चेन्ज भइसके पछाडि प्रचण्डजीहरू हुँदा मिलो मतमा पारेका कारणले डडेलधुराको पैसा हालेर भियो गरेर आफ्नो पेमेन्ट उठाउन उनी।
विचित्रको कुरा हुन्छ राजनीतिमा, कहिले को समर्थक हुन्छ, कहिले को विरोधी हुन्छ। अघि नै हामीले भनियो कि महेश बस्नेतका कुरा र त्योभन्दा अगाडि गरियो केपी ओली र दुर्गा प्रसाईको सम्बन्धको कुरा। दुवै झापाका निवासी हुन्। दुर्गा प्रसाई केपी ओलीलाई हजुरबुवा भन्ने गर्दथे अनि केपी ओली दुर्गा प्रसाईलाई नाति भन्ने गर्दथे। दुवैको खुब मिलाप रहेको थियो। हेटौडाको महाधिवेशनमा एकैपटक चम्किलो लुगा लगाएर गएका दुर्गा प्रसाई केन्द्रीय समितिको सदस्य भएको देख्दा एमालेका अरू नेताहरू चकित भएका थिए, धेरैले जिब्रो टोकेका थिए। तिनै केपी ओली र दुर्गा प्रसाईको पछि लडाईँ पर्यो, एकले अर्कालाई जानी दुश्मन ठाने र माने। केपी ओली सरकारमा रहँदा दुर्गा प्रसाई पटक पटक पक्राउमा परे, निगरानीमा पनि परे। अहिले तिनै दुर्गा प्रसाई पुनः पक्राउ परेका छन्। केपी ओलीले सदाशयता व्यक्त गरेका छन्, कसैले गोहीको आँसु पनि भनेका छन्, बेग्लै कुरा हो। तर सुशीला कार्कीको सरकारले मध्यरातमा ठुलै बल प्रयोग गरेर उनलाई पक्राउ गरेको छ। पक्राउ चाहिँ किन गरेको, के कारणले दुर्गा प्रसाईलाई पक्राउ गरेको यथेष्ट कारणहरू र पत्यारिलो तर्कहरू दिइएको छैन। अहिले एउटा कुरा खोज्दा हेर्दै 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 जाँदा दुर्गा प्रसाईका अनेकौं अभिव्यक्ति मध्ये एउटा उद्दण्ड अभिव्यक्ति फेला परेको छ, जसमा उनले प्रहरीलाई दिएको अभिव्यक्ति छ, प्रहरीमाथि गरिएको अभिव्यक्ति छ, अर्थात् भद्दा टिप्पणी छ, जसमा उनी भन्दैछन् कि 1 लाख रुपैयाँ तलब बनाइदिनु पर्यो भनेर म हिँडिरहेको थिएँ, तर प्रहरीको हरकत यस्तो रहेछ, त्यो हेर्दा यिनीहरूलाई अझै पिटाइ पुगेको छैन, यिनीहरू यस लायक रहेछन् भनेर उनले टिप्पणी गरेका छन्। प्रसङ्ग के हो, कारण किन हो, उनी कति उद्वेलित भएका हुन्, किन यति आक्रोशित भएका हुन् र उनी यति भद्दा टिप्पणी किन गरिरहेका छन्, यहीबाट बुझ्न सकिन्छ दुर्गा प्रसाई किन पक्राउ परे भनेर।
काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन् त अस्ति, यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ, अचम्म छ। पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने हो, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो।
सरकारले त पर्याप्त मात्रामा तर्क र कारण दिएको छैन, उनीमाथि तारिकमाथि तारिक थपिएको छ र उनी प्रहरीको हिरासतमा रहेका छन्। तर उनी पक्राउ पर्नुको कारण सरकारले अझै भन्न सकिरहेको छैन। उनले बरु एउटा मिति लिएर मङ्सिरको 6 गते बृहत सभा गर्छु र त्यो भयङ्कर हुन्छ भनेका थिए, लाखौं मानिस उतार्छु भनिरहेका थिए। सायद सरकारलाई शान्ति सुरक्षामा खलल पुर्याउँछ यो मानिसले, यसका समर्थकहरूले भन्ने लागेको हुन सक्दछ। त्यसकारण र त्यसै दिन एमाले पनि सभा राखेको हुनाले द्वन्द्व बढ्न सक्छ, विचारबाट मुठभेदमा परिणत हुन सक्दछ भनेर सरकारले बेलैमा उनलाई समातेको हुन सक्दछ। तर यो अनुमानको कुरा भयो। सरकारले अनुमानको भरमा कसैलाई पनि नियन्त्रणमा लिनु हुँदैन, यो सबैले बुझेको कुरा हो। तर यसपटक त्यो भइसकेको छ। सरकारले दुर्गा प्रसाईले कुनै पनि वितण्डा गर्न सक्दछन् भन्ने अनुमान गरेको हुनुपर्दछ। हिजो तिनै दुर्गा प्रसाईलाई जेनजीको आन्दोलनको एउटा अभियानकर्ता भन्दै कफी खुवाएर हेडक्वार्टरमा आर्मी समेतले राखेको थियो, प्रधानमन्त्रीको अफर पनि दिएको थियो। अहिले उनलाई प्रहरीको चिसो खोरमा हिरासतमा राखिएको पनि छ। समय हो, राजनीति हो, कहिले हस्तिनापुरको राज, कहिले चपरी मुनिको बास। दुर्गा प्रसाईको जीवनमा पनि यस्तै भएको छ। अलि अगाडि तातो कफी खाँदै उनी प्रधानमन्त्रीको लाइनमा थिए, अहिले थुनुवाको लुगा लगाएर प्रहरीको खोरमा रहेका छन्। के कारणले त उनी आफैले समीक्षा गरे भने सायद भेटाउँछन् कि मेरा अभिव्यक्तिले, मेरा कर्मले भनेर सायद उनले उत्तर भेटाउँछन् होला। तर उनले दिएका अभिव्यक्तिहरू चाहिँ हामीले प्रसारण गर्यौं, कति भद्दा र कति उत्तेजक छन् भनेर। सरकारले चाहिँ यसबारेमा अनुमानको भरमा मानिसलाई समात्न सक्दैन, यसको यथेष्ट कारण उसले दिनु सक्नु पर्दछ। सरकारले यसको कारण दिन सकेन भने सुशीला कार्कीको सरकार र केपी ओलीको सरकारमा कुनै भिन्नता हुने छैन। पूर्व प्रधान न्यायाधीश पनि हुन् सुशीला कार्की, कानुनको ज्ञान छ, संविधानको ज्ञान छ, विधि र प्रक्रियाको ज्ञान छ भने त्यस्तो मानिसले चलाएको सरकार अरू सरकारभन्दा बेग्लै फरक एउटा आदर्श सरकार हुनुपर्दछ। तर सरकारले क्रमशः बाटो बिराउँदै गइरहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।